यतिबेला युक्रेनी सेना निकै आक्रामक गतिमा दर्जनौं रुसी बस्ती कब्जा गर्दै अघि बढिरहेका छन्। यति मात्र होइन, युक्रेनले रुसको पश्चिमी कुर्स्कमा आफ्नो सैन्य प्रशासनिक कार्यालय नै स्थापना गरेर सैन्य गतिविधि बढाएको छ। वास्तवमै दोस्रो विश्वयुद्धपछि रुसमाथि भएको यो अहिलेसम्मकै पहिलो र घातक आक्रमण हो। यतिबेला पश्चिमी देशहरूले युक्रेनलाई भारी मात्रामा अत्याधुनिक हतियार उपलब्ध गराएका छन् भने यता अमेरिकी बाइडेन सरकारले पनि निकै खतरनाक F-16 फाइटर जेट तत्काल उपलब्ध गराएको छ। यो त्यही फाइटर जेट हो जसले दर्जनौं युद्धहरूलाई हराएको छ, जुन अमेरिकाको निकै चर्चित र खतरनाक फाइटर जेटभित्र पर्ने गर्दछ। अब यहाँ प्रश्न उठ्छ कि आखिर कस्तो छ त अमेरिकाले युक्रेनलाई दिएको F-16 फाइटर जेट? के यसले रुससँगको युद्धमा युक्रेनलाई जिताउला त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले युक्रेनलाई दिएका F-16 जेट कस्ता छन् र यसलाई किन उत्कृष्ट लडाकु जहाज भनिन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2022 फेब्रुअरीमा जब रुसले युक्रेनमाथि आक्रमण गर्यो तब रुसको भीषण आक्रमणबाट युक्रेनलाई धेरै क्षति पुग्यो। तर अहिले युक्रेनी सैनिकको साहस र अमेरिका लगायत पश्चिमी मुलुकबाट प्राप्त हतियारको सहयोगका कारण रुसले युक्रेनका धेरै क्षेत्र कब्जा गर्न सकेको छैन। तर जब अमेरिकाले युक्रेनलाई F-16 लडाकु जहाज दियो तब युक्रेन निकै आक्रामक भयो र केही समय अघि मात्रै रुसका धेरै भूभाग एकपछि अर्को गर्दै कब्जा गरिरहेको छ। गएको महिना अमेरिकामा भएको नेटो सम्मेलनपछि युक्रेनका सहयोगीहरूले उसलाई अत्याधुनिक हतियारसहित F-16 लडाकु जहाज उपलब्ध गराएका हुन्। त्यसो त यतिबेला युक्रेन निकै आक्रामक गतिमा रुसको भूमिहरू कब्जा गर्दै अघि बढिरहेको भए पनि उसले अहिलेसम्म अमेरिकाबाट प्राप्त F-16 लडाकु जहाज भने युद्धको मैदानमा प्रयोग गरेको छैन। यदि उसले ती जहाज प्रयोग गरेर मैदानमा उत्रियो भने रुसलाई केही हदसम्म चुनौती थपिन सक्छ। हुन त युक्रेनसँग यी लडाकु जहाज उडाउनका लागि पर्याप्त पाइलट तथा जनशक्ति छैन, तर पनि उसले केही महिना अघिबाटै आफ्ना सैनिकहरूलाई लडाकु जहाज उडाउने अमेरिकी प्रशिक्षणबाट तयार पारिरहेको छ। सन् 2023मा जापानमा आयोजित G7 को बैठकमा युक्रेनका सहयोगी देशहरूले F-16 र त्यसलाई उडाउने पाइलटलाई प्रशिक्षण पनि दिने बताएका थिए। सामान्यतया पाइलटलाई नै फाइटर जेट उडाउने तालिम दिन 6 महिना लाग्छ, तर अहिले युक्रेनसँग त्यति लामो समय छैन। त्यसैले अमेरिका तथा फ्रान्सले 2-3 महिनामै पूरा हुने गरी केही युक्रेनी सैनिकलाई यस्तो तालिम दिइरहेका छन्। अहिले रुसमाथि आक्रामक रूपमा युद्ध मैदानमा उत्रिएको युक्रेनले आफूले अहिलेसम्म प्राप्त गरेका F-16 लडाकु जेटको प्रयोग कसरी र कहिले गर्छ त्यो हेर्नुभन्दा पहिले वास्तवमा F-16 जेट कस्ता जहाज हुन् र युद्धमा यसलाई किन महत्त्वपूर्ण मानिन्छ भन्ने बारेमा नै जानौँ। कुनै पनि लडाकु जेट कति शक्तिशाली छ भन्ने कुरा त्यसको सेन्सर क्षमता र हतियारमा निर्भर हुन्छ। यसको अर्थ कुन फाइटर जेटले कति टाढासम्म देख्न सक्छ र कति टाढासम्म प्रहार गर्न सक्छ भन्ने हो। कुन फाइटर जेट कति उचाइसम्म जान्छ भन्ने कुरा त्यसको इन्जिनको क्षमतामा निर्भर हुन्छ। सामान्यतया फाइटर जेट 40 देखि 50 हजार फिटको उचाइसम्म जाने गर्दछन्। तर उचाइबाट कुनै फाइटर जेटको शक्ति मापन हुँदैन। फाइटर जेटको शक्ति नाप्ने मापदण्ड भनेको उसको सेन्सर र त्यसले बोक्ने हतियार नै हुन्। संसारमा सबैभन्दा धेरै प्रयोग हुने लडाकु जहाज हो F-16, जुन 46 वर्ष पहिले सन् 1978मा अमेरिकाले बनाएको थियो। यी जहाजको खुबी यति धेरै छन् कि अहिले पनि यसको प्रयोगमा कुनै कमी आएको छैन। अमेरिकाले 4000 भन्दा बढी F-16 जेट निर्माण गरेको हुनाले अमेरिका बाहेक 25 भन्दा बढी देशले यसको प्रयोग गरिरहेका छन्। अझै यस्ता धेरै देश छन् जो अमेरिकाबाट F-16 किन्न चाहन्छन्। अमेरिकी वायुसेनालाई नै हेर्ने हो भने पनि उसँग F-35 र F-22 जस्ता पाँचौं पुस्ताका फाइटर जेट भए पनि अझै F-16लाई नै अमेरिकी सेनाको मेरुदण्ड मानिन्छ। 4.5 दशकभन्दा लामो समयदेखि अमेरिकी वायुसेनाले यसको प्रयोग गर्दै आएको छ। 4.5 दशकभन्दा पुरानो भए पनि F-16लाई उत्कृष्ट लडाकु जहाजका रूपमा लिइन्छ। यसको कारण सस्तो हुनु, आकर्षक देखिनु र उच्चस्तरीय कार्यक्षमता हुनु हो। यसका साथै लामो आयु र सजिलो मर्मत सम्भारका कारण पनि F-16लाई धेरैले मन पराउँछन्। एक रिपोर्ट अनुसार अमेरिकी वायुसेनामा अहिले करिब 2200वटा F-16 जेट सञ्चालनमा छन्।
तीमध्ये 700वटा जहाज सक्रिय सैन्य बलमा छन् भने 490वटा जहाज एयर नेसनल गार्डसँग छन्। यस्तै 54वटा फाइटर जहाज रिजर्भमा छन्। अमेरिका बाहेक अन्य 25 देशहरू पनि F-16 जेट प्रयोग गर्दछन्। कुल मिलाएर 2000 भन्दा बढी F-16 जेट अहिले पनि सञ्चालनमा छन्। अहिलेसम्म अमेरिकाले 4600 F-16 जेट निर्माण गरेको छ। यो सङ्ख्या चौथो पुस्तामा निर्माण गरिएका फाइटर जेटहरूमध्ये सबैभन्दा धेरै हो। अमेरिकाले F-16 जेटको सबैभन्दा आधुनिक संस्करण F-16 block 72 ल्याएको छ। यसलाई विश्वको सबैभन्दा लामो आयु भएको लडाकु जेटका रूपमा हेरिएको छ, जसको आयु करिब 60 वर्षको हुने बताइएको छ। F-16 block 72मा धेरै प्रकारका उन्नत प्रविधि थपिएका छन्, जस्तो कि electronical scan array radar, data link र एम्बेडेड कम्ब्याट सिस्टम आदि। यी आधुनिक जहाजको उत्पादन पनि कम्तीमा 4500 प्रतिसम्म हुनेछन्, जसले पुरानो भएका F-16A, B, C, D लाई प्रतिस्थापन गर्नेछन्। अमेरिकी वायुसेनाका लागि मात्रै नभएर F-16 प्रयोग गरिरहेका अन्य देशले पनि त्यसको प्रयोग गर्नेछन्। F-16 लडाकु जहाज क्रप डेल्टा विङ भएको यस्तो जहाज हो जसमा एउटा इन्जिन प्रयोग गरिएको हुन्छ र यसको सिङ्गल पाइलेटेड र ट्विन पाइलेटेड अर्थात् फाइटर र ट्रेनर दुवै संस्करण उपलब्ध छन्। यसको आकार धेरै राम्रो छ। डिजाइनकै कारण यसको कार्यक्षमता पनि अधिक छ। यसको नियन्त्रण प्रणाली फ्लाइबाई वायर कन्ट्रोलबाट सुसज्जित छ भने विभिन्न प्रकारका समायोजन गर्न सघाउँछ। यसले अल्टिच्युड पनि समायोजन गर्न सक्छ। जेटमा प्रयोग भएको फ्लाइट कन्ट्रोल कम्प्युटरले जहाजका विभिन्न भागलाई नियन्त्रण गर्दछ, जस्तो जहाजको horizontal tail, vertical tail, radar surface आदि। यसको ककपिट डिजाइनलाई विस्टर्ड ककपिट डिजाइन भनिन्छ, जुन अघिल्लो पुस्ताका जेटको तुलनामा पाइलटलाई अधिक दृश्य देखाउन सक्षम छ। डिजाइन यति राम्ररी गरिएको छ कि त्यतिबेला विकसित गरिएका कुनै पनि जहाजको तुलनामा अहिलेका अत्याधुनिक जहाजले अत्याधिक भार वहन गर्ने क्षमता राख्छ र यसले +9 G सम्म दबाव झेल्न सक्छ। F-16 जेटमा प्रयोग भएको इन्जिनले धेरै थ्रस्ट उत्पन्न गर्ने क्षमता भएको हुँदा यसको थ्रस्ट विथ वेट रेसियो लगभग 1.1 छ। यसको मतलब यो जहाज प्रति सेकेन्ड 300 मिटर माथि जान सक्छ र 2.05 म्याकको गतिमा उड्न सक्छ। F-16 जेटमा प्रयोग भएको रडारले यसलाई मध्य दूरीका आक्रमणका लागि उत्कृष्ट बनाउँछ। F-16 मल्टिरोल फाइटर जेट हो, त्यसैले यसलाई एयर सुपेरियोरिटी तथा जमिनी आक्रमण दुवैमा प्रयोग गर्न सकिन्छ। सन् 1981मा इराकको आणविक रियाक्टर नष्ट गर्न इजरायलले एकसाथ 8वटा F-16 र 6वटा F-15 जहाज पठाएको थियो। F-16 जेटले धेरै पटक एरियल रिफ्युलिङ गरेर 1300 किलोमिटर रेन्ज कभर गर्दै त्यो मिसन सफल पारेका थिए। सन् 1982मा पनि इजरायली वायुसेनाका F-16 जेटले सफलतापूर्वक युद्ध लडेका थिए। त्यतिबेला ती जेटले 82 लडाकु जहाज मात्रै खसालेनन्, 228 सिरियल मिलिटरी सफ्टवेयर मिसाइल पनि नष्ट पारेका थिए। सन् 1991को खाडी युद्धमा पनि F-16 जेटकै भूमिका धेरै थियो। त्यतिबेला अमेरिकाले 250 भन्दा बढी F-16 जेट युद्धको अग्रपंक्तिमा तैनाथ गराएको थियो। ती जेटले 13,000 भन्दा बढी बम प्रहार गरेको थियो। औसतमा प्रत्येक जेटले 530 भन्दा धेरै मिसन सफल बनाएका थिए। सबैभन्दा ठूलो कुरा, यति धेरै उडान भर्दा पनि युद्धमा एउटा पनि जहाज क्षतिग्रस्त भएनन्। सन् 1999मा कोसोभोमा भएको लडाईँमा पनि F-16 जेटले धेरैवटा मिसन सफल बनाएको थियो। शत्रुका हवाई रक्षा प्रणाली नष्ट गरेर अफेन्सिभ एयर कम्ब्याट पनि F-16 जेटले नै रोकेका थिए। शीत युद्धदेखि अहिलेसम्म F-16 जेटलाई उत्कृष्ट लडाकु जहाजका रूपमा हेरिँदै आएको छ, जसले लगभग हरेक युद्धमा भाग लिएका छन् र आफ्नो खुबी प्रदर्शन गरेका छन्। अहिले पनि F-16 जेटको कम्ब्याट एफिसियन्सी घटेको छैन। वर्तमानमा मात्रै नभएर भविष्यमा पनि F-16 जेटले लामो यात्रा तय गर्ने देखिन्छ। अब हेर्नु छ कि युक्रेनले रुस विरुद्ध F-16 लडाकु जेटलाई कसरी प्रयोग गर्छ। के यसले अघिल्ला युद्धहरूमा जस्तै जादु देखाएर रुसलाई पनि हराउन सक्ला त? दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।